छ। परमेश्वरलाई महिमा भएको होस्। अनि आज हामी 17औं दिनमा हामी भेला भएका छौँ यसरी जुम मार्फत है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विगत दिनदेखि हामीले धेरै सुन्दै आइरहेका छौँ है परमेश्वरको वचन। अब त मलाई लाग्छ हाम्रो मण्डलीको सबैजना पर्फेक्ट भइसक्नु भएको छ है। सबैजनालाई जसले जस्तै तरिकाले उपवासको बारेमा प्रश्न गर्यो भने पनि उत्तर दिन एकदमै तयार हुनुहुन्छ है। म यो विश्वास गर्दछु, किनभने हामीले विगत दिनदेखि धेरै नै असल परमेश्वरको छोराछोरी दास दासीबाट धेरै कुराहरू हामीले सिक्दै आइरहेका छौँ है, सुन्दै आइरहेका छौँ। म चाहिँ एकदमै आशिषित भइरहेको छु है यो दिनहरूमा। अनि मलाई विश्वास छ तपाईँहरू सबैजना आशिषित भइरहनु भएको छ है। परमेश्वरको छोराछोरीद्वारा भएर धेरै विभिन्न प्रकाश अनि प्रेरणामा भएर उहाँले हाम्रो बिचमा वचनहरू बोल्नुभयो अनि हामी धेरै नै आशिषित भएका छौँ है। प्रभुलाई महिमा भएको होस्। अनि आजको दिन यो समय हाम्रो आदरणीय पास्टर विनयज्यूलाई धन्यवाद भन्न चाहन्छु, जसले मलाई यो समय दिनुभएको छ परमेश्वरको वचन बोल्नको निम्ति। हुन्छ है, वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ है। स्वर्गीय पिता, तपाईँ महान प्रभुलाई धन्यवाद चढाउँछु यो समय तपाईँले दिनुभएको आजको यो सुन्दर दिन प्रभु, तपाईँलाई महिमा अनि प्रशंसा चढाउनको निम्ति हामी फेरि पनि यसरी जुम मार्फत एकीकृत भएका छौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि यो समय वचनको समय आएको छ अनि वचन बोल्नुको निम्ति म तयारीमा छु। पवित्र आत्मा तपाईँ ममा रहनुहोस् परमेश्वर। लुका 12:12 पद अनुसार परमेश्वर तपाईँ ममा भएर बोल्नुहोस् आजको दिनमा। पवित्र आत्मा सुन्ने बोल्ने दुवैतर्फ तपाईँको उपस्थितिले भर्नुहोस् पिता। धन्यवाद दिँदै सबै यो वचनको अवधि समय सबै तपाईँको हातमा राख्दै माग्छु बिन्ती येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ है, अलिक अनौठो लाग्दो रहेछ है यहाँनिर म एक्लै मेरो मात्रै फोटो देखिरहेको छु है, भिडियो देखिरहेको छु, कसैलाई पनि देखेको छुइनँ है। तर पनि परमेश्वरलाई महिमा भएको होस्। मलाई विश्वास छ सबै तपाईँहरू सबैजनाले सुनिरहनु भएको छ है। अनि आजको दिनमा है म तपाईँहरूको बिचमा है हामीले धेरै उपवास र प्रार्थनाको विषयमा सुनिरहेका छौँ। अनि म आज तपाईँहरूको बिचमा यही सम्बन्धमा नभएर भिन्नै टपिक लिएर तपाईँहरूको बिचमा म बोल्न चाहन्छु। अनि है परमेश्वरले आज हामीलाई है जब नयाँ साल आउँछ, हामी नयाँ सालमा प्रवेश गरेका छौँ है। नयाँ सालको पनि पहिलो महिना पनि अब सिद्धिन लागेको छ है। परमेश्वरले हामीलाई तपाईँ अनि मलाई विगत 2020मा है त्यस्तो समयमा पनि उहाँले हामीलाई सुरक्षा दिनुभयो है। उहाँको छत्रछाया मुनि परमेश्वरले हामीलाई राख्नुभयो, उहाँको हातले हामीलाई सम्हाल्नुभयो है। अनि हामी सोच्ने गर्छौँ अब यो नयाँ साल आउँदाखेरि कस्तो हुने हो, अब यो नयाँ सालमा हामीलाई के हुने हो, अब नयाँ महिनामा के हुन्छ होला भन्ने हाम्रो मनमा हाम्रो दिमागमा यो कुरा आउने गर्छ है। तर हामी यो विश्वास गरौँ, तपाईँ अनि म आजको दिनमा यो विश्वास गरौँ, जुन परमेश्वरले हामीलाई 2020मा त्यस्तो समयमा 2020 हाम्रो निम्ति एकदमै दुःख लाग्दो घटनाहरू पनि हामीले सुन्यौँ अनि दुःख लाग्दो समयहरू पनि भयो है। तर पनि त्यस्तो परिस्थितिमा नि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ सुरक्षा दिनुभयो अनि यो 2021लाई देख्ने यो समयहरू दिनुभएको छ है। प्रभुलाई महिमा भएको होस् है। अनि 2020मा हामीले सुनिरहेका थियौँ है, अब 21मा त झन् यो कोरोना भन्दा पनि डरलाग्दो कुराहरू आउँछ अरे भन्ने हामीले विभिन्न प्रकारको कुराहरू हामीले सुनिरहेका थियौँ है। तर जुन परमेश्वरले हामीलाई विगत दिनमा सहायता गर्नुभयो, तपाईँ अनि मेरो विश्वास अनि भरोसा चाहिँ उहाँमा हुनुपर्दछ है। अनि जुन परमेश्वरले हामीलाई असल बाटोमा डोराउनु भयो विगतको महिनाहरूमा, त्यही परमेश्वर चाहिँ आज तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। अनि तपाईँ अनि म चाहिँ चिन्ता फिक्री गर्ने कुनै कारण छैन है, किनभने परमेश्वर स्वयंमै उहाँ नै सृष्टिकर्ता स्वयं तपाईँ अनि मेरो साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई सुरक्षाको बारले हेर्नु भएको छ है। आज मानिसहरू हामी हेऱ्यौँ भने है, जब अर्को महिना आउनु आँट्छ, केही अर्को दिनहरू आउन आँट्छ है, उनीहरूको हृदयमा चिन्ता अनि फिक्री हुन्छ अनि उनीहरूले हर किसिमको कुराहरू गर्ने गर्छ है। हात हेराउनु जान्छ, चिना हेराउनु जान्छ, राशिफलमा उनीहरू विश्वास गर्छ है। आज त्यति साह्रो त्यो अन्धविश्वासको कुराहरूमा त उनीहरू यति साह्रो दृढ विश्वास लिन्छन् कि राशिफलले के भनेको छ है। जब उनीहरूको त्यो राशिफल देखाउँछ अनि उनीहरूले भन्छ यो आज यो कुराले मलाई के भनेको छ, दिनभरि उनीहरू त्यही कुरामा विश्वास गर्ने गर्छ। त्यो अन्धविश्वासको कुरामा त उनीहरू यति साह्रो विश्वास लिएर उनीहरू जिरहेको हुन्छ भने तपाईँ अनि म त हामीहरू सृष्टिकर्ता स्वयं परमेश्वर तपाईँ अनि मेरो साथमा हुनुहुन्छ है। आज हामीलाई त्यो कुराहरूको कुनै पनि मतलब हुँदैन है। अनि परमेश्वर स्वयं हाम्रो साथमा हुनुहुन्छ। तपाईँ अनि म त झन् दिनौन दिन हाम्रो दिन दिन प्रतिदिन जब हामी उहाँमा भरोसा राख्छौँ, उहाँमा विश्वास साथ प्रार्थनामा जीवन बिताउँछौँ भने चाहिँ हाम्रो महिना वर्ष होइन तर दिन प्रतिदिन आशिषित जीवन हामी जिरहेका हुँदछौँ है। तपाईँ अनि म चाहिँ एउटा आशिषमय जीवन, जब हामी उहाँमा भरोसा अनि आशा राखेर उहाँमा विश्वास साथ जब हामी हिँड्छौँ भने, उहाँमा विश्वास गरेर हामी उहाँमा पाइला चाल्छौँ भने चाहिँ दिन प्रतिदिन चाहिँ परमेश्वर चाहिँ तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। अनि उहाँले हामीलाई जुन परमेश्वरले विगत दिनमा हामीलाई सहायता गर्नुभयो, त्यही परमेश्वर दिनदिनै दिनदिनै उहाँले हाम्रो जीवनमा आशिषमय जीवन उहाँले दिनुहुन्छ है। अनि हामी कतिचोटि आशिषमय जीवन भएर गइरहेको बेलामा है, आज परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र पनि आज हाम्रो जीवनमा कतिचोटि अभाव अनि खाँचोहरू आउँदछ। तपाईँ अनि मेरो जीवनमा है अभाव अनि खाँचोहरू, समस्याहरू आउँदछ। परमेश्वरसँगै हिँड्ने व्यक्तिहरूलाई समस्या आउँदैन भन्ने कुरा होइन है। तपाईँ अनि म परमेश्वरसँग हिँडिरहेको बेलामा, परमेश्वरसँग हामी एउटै भइरहेको बेलामा पनि कतिचोटि तपाईँ अनि मेरो जीवनमा समस्याहरू, अभावको कुराहरू, अब कसरी बिताउने होला भन्ने सोचाइहरू हाम्रो जीवनमा आउँदछ। त्यही भएको कारणले त परमेश्वरले हामीलाई वचन दिनुभएको छ। हालेलुया। आज है त्यही भएको कारणले तपाईँ अनि मेरो जीवनमा समस्या आउँछ, अभाव आउँछ भनेर नै परमेश्वरले तपाईँ र मलाई अघिबाट नै हामीलाई वचन दिनुभएको छ। तपाईँ अनि मैले चाहिँ यो वचनमा चाहिँ एकदमै विश्वास गर्नुपर्दछ। अनि यो वचन चाहिँ आज मेरै लागि हो, यो वचन बाइबलमा लेखिएको कुरा चाहिँ मेरो लागि हो आज भनेर तपाईँ र मैले चाहिँ विश्वास गर्नु आवश्यक छ है। जब हामी विश्वास गर्छौँ भने चाहिँ विश्वासमा चाहिँ मिराकल्स, अचम्मको काम लुकेको हुँदछ है। जब तपाईँ अनि म विश्वास गर्छौँ भने चाहिँ त्यो भित्र चाहिँ चमत्कारको कामहरू है, मिराकल्सको कुराहरू हामी देख्छौँ। तर तपाईँ र मैले चाहिँ हामी सोच्छौँ कि यो वचन बाइबलमा त्यत्तिकै लेखेको हो, यो मेरो लागि होइन भनेर जब सोच्छौँ भने चाहिँ त्यहाँनिर काम हुँदैन है। तर तपाईँ र मैले चाहिँ सोच्नुपर्छ कि यो वचनले चाहिँ हामीलाई शक्ति र सामर्थ शक्ति दिने काम गर्दछ है। जब हामी यो वचनमा विश्वास गर्छौँ, परमेश्वरले यो वचन आज मेरो लागि राखिदिनु भएको हो भनेर जब तपाईँ अनि म विश्वास गर्छौँ भने चाहिँ यो वचनमा चाहिँ सामर्थ र शक्ति छ है। परमेश्वरमा जब हामी भरोसा राख्छौँ भने चाहिँ उहाँले हामीलाई सामर्थ र शक्तिले भर्नुहुन्छ है। पवित्र आत्माद्वारा भएर उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। त्यो भएको कारणले हामी यो सोचौँ कि आज आएको वचन चाहिँ जब पनि जो पनि प्रभुको छोराछोरी वचन बोल्नुको निम्ति तयारीमा हुनुहुन्छ, वचन बोल्नुहुन्छ, तपाईँ र मैले चाहिँ यो सोच्नु पर्दछ कि यो वचन चाहिँ आज आएको वचन चाहिँ मेरो लागि हो है, मेरो लागि हो। अनि म यसमा विश्वास गर्छु, परमेश्वरमा भरोसा राख्छु, अनि म यो वचन अनुसार मेरो जीवन जिउँछु। जब तपाईँ अनि म त्यो काम गर्छौँ भने चाहिँ परमेश्वरले त्यहाँ चाहिँ एउटा मिराकल चाहिँ अचम्मको काम उहाँले गर्नुहुँदछ। तपाईँ अनि मैले चाहिँ हाम्रो हृदयबाट प्रार्थना गरेर विश्वास गर्नु आवश्यक छ है। हामी यहाँनिर आज हेर्नेछौँ है। तपाईँ अनि म बाइबल छ भने तपाईँहरूले यहाँनिर निकाल्न सक्नुहुन्छ है। प्रस्थानको पुस्तक 14 अध्यायमा हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 14:14 है, यहाँनिर भन्दछ है, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस है। यहाँ मेरो नेपाली बाइबलले यहाँनिर स्थिर बस भनेर भनेको छ। मैले एउटा इङ्ग्लिस बाइबलमा हेरिरहेको थिएँ, त्यहाँनिर भन्दछ स्टिल है। अनि मैले जब स्टिलको मिनिङ हेरिरहेको थिएँ, do not make sound है, चुप लागेर बस्नु है, चुप लागेर बस्नु भन्दछ। यहाँनिर परमेश्वरले यहाँ मोशाद्वारा भएर यहाँ बोलिरहनु भएको छ है, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस है। तपाईँ अनि म आजको दिनमा चुप लागेर बस्नु आवश्यक छ है। पवित्र आत्मामा भएर तपाईँ अनि म आज कतिचोटि हाम्रो लडान त हामी आफै नै लड्नु खोज्छौँ है, तर परमेश्वर यहाँनिर आज भनिरहनु भएको छ, यो वचन चाहिँ तपाईँ अनि मलाई हो है। आज परमेश्वर भनिरहनु भएको छ कि तिमीहरूको निम्ति म लड्नेछु है, तिमीहरू चुप लागेर बस है। हामी क्वाइट बस्नु यहाँनिर आवश्यक छ है। आज हामी कुनै हात हतियार लिएर लडाइँ गर्नु हाम्रो काम होइन त्यो है। हामी कुनै लडन्तमा भिड्नु आज हाम्रो काम होइन। हाम्रो निम्ति परमेश्वर यहाँनिर लडाइँ गर्छु भनेर उहाँले भनिरहनु भएको छ है। परमेश्वर स्वयंमै, सृष्टिकर्ता स्वयंमै तपाईँ अनि मेरो निम्ति लड्नुहुन्छ है। अनि परमेश्वर स्वयं तपाईँ अनि मेरो निम्ति लड्नुहुन्छ भने के आज तपाईँ अनि मेरो निम्ति लड्नुको निम्ति उहाँ तयार हुनुहुन्छ भने के तपाईँ अनि मेरो दुश्मन आज को हो त? तपाईँ अनि मेरो निम्ति लड्नको निम्ति परमेश्वर कोसँग लड्नको निम्ति तयार हुनुहुन्छ त? के तपाईँ अनि मेरो दुश्मन हाम्रो घरभित्र भएको हाम्रो फ्यामिली हो, हाम्रो परिवारमा भएको कोही सदस्य हो? के तपाईँ र म काममा जाने तपाईँ अनि मेरो साथीभाइहरू हो? होइन है। तपाईँ अनि तपाईँको मेरो बस हो, म्यानेजर हो? होइन है।
आज बाइबलले के भन्दछ भन्दा जब हामी एफिसी 6:12 हामी त्यहाँनिर हेर्छौँ भने है, एफिसी 6:12 जब हामी हेर्छौँ भने हाम्रो लडाइँ चाहिँ मासु र रगतसँग होइन है, मासु र रगतसँग होइन, मानिसहरू हाम्रो दुश्मन पनि होइन, उनीहरूसँग हाम्रो कुनै लडाइँ पनि छैन है। यहाँनिर भन्दछ है एफिसी 6:12, किनकि हाम्रो यो लडन्त मानिसहरूका विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू र यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानमा दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा हो। हालेलुया। आज है हाम्रो लडाइँ चाहिँ हाम्रो कसैसँग रिस उठ्यो भनेर त्यो मेरो दुश्मन हो है, त्योसँग होइन। आज मानिसहरू चाहिँ हाम्रो दुश्मन होइन है, तर हाम्रो लडाइँ चाहिँ शैतानसँग हो है। हाम्रो लडाइँ चाहिँ एउटा स्पिरिचुअल आत्मिक क्षेत्रसँग। शैतानले कतिचोटि मानिसहरूमा भएर नफरतको आत्माहरू भयो होइन, आरिसको आत्माहरू, अधिकार जमाउने आत्माहरू हुन्छ है। आज कतिचोटि हाम्रो मनमा नराम्रो सोच विचारहरू हालिदिन्छ, हामीलाई पाप गर्नतिर ढकल्छ है। त्यो कुराहरू है आज हाम्रो विरुद्धमा आउने कुराहरू चाहिँ है, आज शैतान चाहिँ जतिखेर नि तपाईँ अनि मलाई चाहिँ नष्ट गरौँ भन्ने ऊ त्यो उयसमा ऊ त्यो रहिरहेको हुन्छ है। आज शैतान चाहिँ आज कतिखेर यसलाई नाश गरौँ है। हामी यौना 10:10 पनि हामी त्यहाँ हेऱ्यौँ भने चोर त चोर्न र मार्न र नाश गर्न आउँछ है। आज त्यो चाहिँ जतिखेर पनि तपाईँ अनि मेरो जीवनमा कहाँबाट यसलाई नाश गरौँ, कसरी यसलाई नष्ट गरौँ, कसरी यसलाई टेन्सन दिउँ, कसरी चाहिँ यसलाई म नष्ट गरौँ भन्ने ऊ त्यो सोचाइमा हुन्छ है। अनि त्यसले चाहिँ जतिखेर पनि हामीलाई डिस्ट्रोय है, नष्ट गर्न मात्रै खोजिरहेको हुन्छ है। अनि हाम्रो मनमा नराम्रो कुराहरू ल्याइदिन्छ। अनि के अब त्योसँग फाइट गर्न, लडाइँ गर्नको निम्ति तपाईँ अनि मेरो बलले, तपाईँ र म आफै त्योसँग लडाइँ गर्नु खोज्यो भने हामी कदापि सक्दैनौँ है। आज हामी सक्दैनौँ। तर पवित्र आत्मामा भएर है, पवित्र आत्मामा भएर, पवित्र आत्मासँग सहमत भएर है, पवित्र आत्मासँग सहमत भएर परमेश्वरलाई चाहिँ एउटा जब हामी पवित्र आत्मासँग सहमत हुन्छ अनि परमेश्वर चाहिँ एउटा खम्बा जस्तो है, उहाँ अगाडि तपाईँ अनि मेरो निम्ति अगाडि खडा हुनुहुनेछ अनि उहाँले हामीलाई जयवन्त विजय उहाँले हामीलाई दिनुहुन्छ है। तपाईँ अनि म चाहिँ पवित्र आत्मामा रहेर, पवित्र आत्मासँग सहमत भएर है, एउटै मनको भएर परमेश्वरसँग रहेर चाहिँ हामी गर्न सक्छौँ। तर तपाईँ र मेरो आफ्नै बलले, हाम्रो आफ्नै बुद्धिले, हाम्रो आफ्नै सामर्थ्यले हामी केही पनि गर्न सक्दैनौँ है। तर हामीले चाहिँ पवित्र आत्मामा भएर प्रार्थना गर्नु पर्यो अनि उहाँलाई हामीले सुम्पिदिनु पर्यो है। जब हामी गर्न सक्दैनौँ, जब हामीमा क्षमता हुँदैन है, जब हामी त्यो कुरा गर्न सक्दैनौँ, त्यो कुरा हामी परमेश्वरमा राख्नुपर्छ अनि उहाँ चाहिँ हाम्रो निम्ति लड्नुहुन्छ है। जब हामी यहाँनिर प्रस्थानको पुस्तकमा हामी फेरि जाउँ है, जब यहाँनिर यो घटनामा हामी हेऱ्यौँ, हामीले धेरै नै सुनिरहेका छौँ है यो घटना बारेमा। आज जब इजरायलीहरू है, इजरायलीहरू मिश्र देशमा उनीहरू 430 वर्षसम्म उनीहरू दासत्वको जीवन उनीहरूले बिताएका हुन्छन् है। आज एकदमै न उनीहरूले भनेको जस्तो त्यहाँनिर गर्न पाउँछन्, न त उनीहरूले उनीहरूको इच्छामा उनीहरूले केही गर्न पाएको हुन्छ। एउटा दास नोकर भएपछि, एउटा दास भएपछि आफ्नो इच्छामा हामीले केही पनि गर्न पाउँदैनौँ है। उनीहरूले दासत्वको जीवन 430 वर्षसम्म त्यो ठाउँमा उनीहरूले बिताएका हुन्छन्। मिश्रमा फारो राजाको अधीनमा भएर उनीहरूले उनीहरूको जीवन त्यसरी बिताएका हुन्छन् है। जब हामी यहाँनिर हेर्छौँ भने अनि मोशाद्वारा भएर परमेश्वरले चाहिँ मिश्र देशबाट छुटकारा दिनुहुन्छ। अनि जब मिश्र देशबाट उनीहरू परमेश्वरले राख्नु भएको प्रतिज्ञाको देश कनानतर्फ उनीहरू गइरहेको हुन्छ है। अब 430 वर्षसम्म दासत्वको जीवन बिताएको, एकदमै खुसी उनीहरू, एकदमै खुसी साथ जब उनीहरूले अब हामीले छुटकारा पायौँ भनेर जब यात्रामा गइरहेको हुन्छ, यात्रामा उनीहरू भइरहेको हुन्छ, जब उनीहरूले एक समयमा त्यहाँनिर एउटा जङ्गल जस्तो जङ्गल भेटाउँछ है। अनि अब थकित भएको अवस्थामा एउटा टेन्ट जस्तो बनाएर जब उनीहरूले त्यहाँनिर बस्नुको लागि उनीहरूले त्यो तयारी गरिरहेको हुन्छ है, तयारी गरिरहेको हुन्छ, फारोको हृदय परिवर्तन हुन्छ। अनि फेरि फारोले सोच्छ है, अब म किन यिनीहरूलाई छोडिरहेको छु, फेरि यिनीहरूलाई ल्याउने, यिनीहरू गएपछि यहाँ फेरि हाम्रो दासत्व कसले गर्छ, यिनीहरूलाई ल्याउनुपर्छ फेरि भनेर उसले उसको भएको सेनाहरू सबै लिएर है, रथहरू, ठुल्ठुलो रथहरू लिएर ऊ फेरि पनि आउँछ है। इजरायलीहरूलाई खेदाउन उनीहरू फेरि पनि पछ्याएर मिश्र देशबाट आइरहेको हुन्छ। अनि अब इजरायलीहरू थकित अवस्थामा अब चाहिँ आराम गर्ने भनेर है, सोचेको अवस्थामा अब चाहिँ यो टेन्ट बनाएर अब आराम गर्ने सोच गरिरहेको बेलामा रथहरूको आवाज सुन्छ। अनि जब त्यो रथ आइरहेको हुन्छ है, फारो राजाको मानिसहरू आइरहेको हुन्छ, मिश्र देश मिश्रीहरू आइरहेको हुन्छ। अनि त्यो आवाज सुन्दा 400 वर्ष त त्यो बसेको छ, त्यो आवाजबाट नै उनीहरूले सुन्छ है, चिन्छ। अनि उनीहरू डराएको छ। जब हामी यहाँनिर तपाईँ अनि म जब यो प्रस्थानको पुस्तकमा हामी पढ्छौँ है, एकदमै डराएको छ उनीहरू, एकदमै डराएको छ है, उनीहरू डराएको छ। अनि त्यो डराएको अवस्थामा उनीहरूलाई अब थाहा छैन, 430 वर्ष त उनीहरू त्यो दासत्वको जीवन बिताएका थिए, उनीहरूलाई थाहा छैन कसरी फाइट गर्नुपर्ने हो। न त त्यहाँ कसैले कराटे सिकेको थियो, न त त्यहाँ कसैले ताइक्वान्डो सिकेको थियो, उनीहरूलाई केही थाहा छैन, उनीहरूलाई त्यो कसरी लड्नुपर्ने हो त्यो थाहा छैन। उनीहरूले यदि जानेको थियो भने हात हतियार एक एकजनाले बोकेर पनि उनीहरू लडाइँ गर्थ्यो होला, तर उनीहरूलाई केही आइडिया थाहा छैन। अब के गर्ने, यता जाउँ त ठुलो समुद्र छ है, सानोतिनो खोला भए पनि पौडी खेलेर जाने सोच गरेको थियो होला, तर त्यो पनि छैन, समुद्र सक्दैन, सोच्दै नसक्ने है। अनि यता हेरौँ त मानिसहरू एकदम हात हतियार लिएर उनीहरूलाई गर्नुको निम्ति आइरहेको छ। अब उनीहरूसँग केही छैन, त्यो आइडिया नै छैन है, उनीहरूसँग केही त्यो क्षमतै छैन, त्यो उनीहरूसँग केही आइडिया नै छैन, अब कसरी चाहिँ भिड्ने है। उनीहरू 430 वर्ष त दासत्वको जीवन बिताएको व्यक्तिहरूलाई उनीहरूलाई केही तरिकै थाहा छैन। त्यो समय है परमेश्वर मोशाद्वारा भएर भन्नुहुन्छ, अब तिमीहरूलाई केही आइडिया छैन, केही थाहा छैन, चुप लागेर बस है, म तिमीहरूको निम्ति लड्नेछु। आज कतिचोटि तपाईँ अनि मेरो जीवनमा त्यस्तो समस्याहरू आउँछ, फारो राजा जस्तो समस्या है। आज हामी कतिचोटि अब चाहिँ ढुक्क भयो भनेर आरामले बसिरहेका हुन्छौँ, अचानक हाम्रो जीवनमा समस्याहरू आउँछ। अनि हाम्रो बलले बुद्धिले कतिचोटि तपाईँ अनि मैले त्यो गर्न खोज्छौँ तर सक्दैनौँ। आज परमेश्वर भन्नुहुन्छ है, तपाईँ अनि मलाई चुप लागेर बस। फेरि परिस्थिति अनुसार है, परमेश्वरले सबै परिस्थितिमा चुप लागेर बस भन्नुहुन्न। यहीँ हामी हेऱ्यौँ भने है, जब अमालेकीहरू लडाइँ गर्नुको निम्ति यहोशू है, यहोशूलाई परमेश्वरले भन्नुभयो लडाइँ गर, म विजय दिनेछु। परमेश्वर यहोशूसँग भएर त्यहाँ विजय भएको कुरा हामी पाउँछौँ है। जवानहरूलाई लिएर आज त्यो लडाइँमा परमेश्वरले यहोशूलाई विजय दिनुभएको छ। आज परिस्थिति अनुसार है, परमेश्वरले जति पाए त्यतिखेर चुप लागेर बस भन्नुहुन्न है। तपाईँ इक्जाम गर्नु जानु छ, घरमा बसेर पढ छोरी छोरा पढ, म तँलाई पास गराउने छु उहाँले भन्नुहुन्न है। पढ, मेहनत गर, इक्जाम गर्नु स्कुलमा जा, त्यो परीक्षामा म तँलाई विजय दिनेछु है, परमेश्वर भन्नुहुन्छ। आज परिस्थिति अनुसार है, कतिवटा परिस्थिति यहाँनिर यो इजरायलीहरूको परिस्थितिमा हामी हेऱ्यौँ भने आज उनीहरूसँग केही थिएन है, उनीहरूसँग त्यो क्षमता नै थिएन। परमेश्वरले उनीहरूलाई भन्नुभयो चुप लागेर बस, म तिमीहरूको निम्ति लड्नेछु। आज तपाईँ अनि मेरो जीवनमा है कतिचोटि यस्तो समस्याहरू आउँछ, तपाईँ अनि मेरो जीवनमा कतिचोटि यस्तो समस्याहरू आउँछ है। तर परमेश्वरले तपाईँ र मलाई हामी चुप लागेर बस्नुपर्छ, पवित्र आत्मामा भएर प्रार्थना गर्नुपर्छ अनि हामी चुप लागेर बस्नुपर्छ। प्रभु हाम्रो निम्ति लड्नुहुन्छ अनि उहाँले विजय दिनुहुन्छ है। आज तपाईँ अनि मेरो विरुद्धमा बनिएको जस्तै पनि हात हतियार किन नहोस् है, जस्तै पनि तपाईँ अनि मेरो विरुद्धमा यशायाहको पुस्तक 54:17 ले भन्दछ है, त्यहाँनिर तपाईँ पढ्नुभयो भने जस्तै तपाईँ अनि मेरो विरुद्धमा बनिएको हात हतियार बनिएको किन नहोस्, त्यो सबै नै नष्ट हुँदछ। कुनै कुराले हामीलाई हानि गर्ने छैन है, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर जब हाम्रो निम्ति लड्नुहुन्छ नि, त्यहाँनिर अचम्मको काम है, अचम्म तपाईँहरू यहाँ पढ्दै जानुभयो भने, यहाँनिर प्रस्थानको पुस्तक यहाँ पढ्दै जानुभयो भने त्यहाँ अचम्मको काम भएको छ है, सोच्दै नसोच्ने त्यो मिराकल्स है, मिराकल्स भएको छ। प्रभु जब इजरायलहरूको निम्ति लड्नुभयो नि, त्यहाँनिर मिराकल्स भएको छ मोशाद्वारा भएर। त्यो हुँदै नहुने कुरा है, त्यत्रो समुद्र दुई भाग भएर एउटा सुक्खा जमिन भएको छ है। यदि त्यो पानी जमिन सुके पनि त्यहाँ गिलो माटोहरू जस्तो हुनुपर्ने, तर परमेश्वरले परमेश्वरको छोराछोरीको लागि त्यहाँ सुक्खा जमिन बनाइदिनु भएको छ। उनीहरू त्यो जमिनमा उनीहरू हिँडेर पार गरेका छन् है। आज दाहिने र देब्रे परमेश्वरले एउटा ढाल पर्खाल बनाउनु भएको छ। अनि उनीहरूले त्यहाँनिर है, परमेश्वर जब हामी परमेश्वरमा भरोसा गर्छौँ, प्रभु अब म यो काम म सक्दिनँ, अब मैले यति कोसिस गरेँ, मेरो छोराछोरीको लागि मैले यति धेरै प्रार्थना गरेँ, यति कोसिस गरेँ है, आज मैले जबको लागि यति धेरै मैले मेहनत गरेँ, यति धेरै परिश्रम गरेँ यो जब पाउनुको निम्ति, अब म सक्दिनँ प्रभु, अब म चुप लागेर बस्छु, तपाईँमा म छोडिदिन्छु। जब हामी भन्छौँ भने परमेश्वर तपाईँ अनि मेरो निम्ति लड्नुहुन्छ है। जब परमेश्वर लड्नुहुन्छ यहाँनिर प्रकृतिसँग है, प्रकृतिलाई त परमेश्वरले परिवर्तन गर्नुभएको छ है भने तपाईँ अनि मेरो जस्तै समस्यामा पनि तपाईँ र मेरो लागि जस्तै बन्नेको हात हतियार पनि त्यो तहस नहस हुँदछ है। तपाईँ र म चाहिँ परमेश्वरमा आशा अनि भरोसा गर्नु एकदमै आवश्यक छ। जब यहाँनिर परमेश्वर उनीहरू जब चुप लागे अनि जब परमेश्वर उनीहरूको निम्ति लड्नुभयो है, त्यहाँ अचम्मको काम भएको छ। अनि त्यहाँनिर उनीहरू त्यो सबै त्यो लाल समुद्र दुई भाग भएको छ अनि त्यो सुक्खा जमिनबाट उनीहरू हिँडेका छन्, त्यो जमिनबाट उनीहरू पार भएका छन्। अनि जब मिश्री र परमेश्वरको छोराछोरीहरूको लागि त्यो एउटा सुक्खा जमिन भयो, तर यता है परमेश्वरले नै काम गर्नुहुन्छ। मिश्रीहरू त्यो देखेर उनीहरू आइरहेका थिए, तर फेरि त्यो लाल समुद्र फेरि पनि जोडेर फेरि उनीहरू त्यो सबै नै मिश्रको सबै फारो राजाको मान्छे सबै नै त्यहाँ तहस नहस भएको छ है। आज तपाईँ अनि मेरो विरुद्धमा बनिएको जुनै पनि कुरा किन नहोस् त्यो तहस नहस हुँदछ। तर तपाईँ र मैले चाहिँ परमेश्वरमा भरोसा राख्नु पर्दछ, विश्वास उहाँमा राख्नु पर्दछ। तपाईँ र म चाहिँ विश्वासमा हिँड्नु अति नै आवश्यक छ है। जब हामी उहाँमा स्थिर रहेर विश्वास साथ हामी उहाँसँग हामी सम्बन्धमा रहेर पवित्र आत्मामा भएर जब हामी गर्छौँ भने उहाँको आवाजलाई हामी सुन्छौँ भने चाहिँ परमेश्वरले अचम्मको काम हाम्रो जीवनमा गर्नुहुन्छ है। म तपाईँहरूलाई एउटा मेरै जीवनमा भएको एउटा मिराकल चाहिँ, यो हालचालै भएको मिराकल म तपाईँहरूलाई भन्न चाहन्छु है। यो समय एकदमै अचम्म लागिरहेको छ, प्रभुले अचम्मको काम गर्नुभएको छ हाम्रो परिवारमा, मेरो जीवनमा है। यही समयमा, यही फास्टिङकै समयमा है म प्रभुलाई धन्यवाद दिन्छु। अनि साँच्ची नै जब पास्टर विनयले भन्नुभयो है 21 दिनको उपवास, 21 दिनको उपवास हाम्रो मण्डलीमा हुँदैछ, एनाउन्स उहाँले गर्नुभयो है, 21 दिनको उपवास हामी बस्दैछौँ। अनि यसमा चाहिँ मेन तिनवटा विषय छ है, चर्च भवनको लागि असल लोकेसनमा, अनि रकमको लागि है, चर्च बनाउनुको निम्ति रकमको लागि, अनि हामीलाई यो पिट्सबर्गमा नयाँ आत्माहरूको लागि है, पिट्सबर्गको मानिस प्रत्येकले यीशुलाई चिन्नुपर्छ भन्ने विषयमा जब उहाँले एनाउन्स गर्नुभयो तिनवटा विषय लिएर है, अनि मैले यो निर्णय गरेँ, प्रभु म बस्छु उपवास है, म उपवास बस्छु, यो तिनवटा विषय लिएर प्रार्थना गर्छु। अनि उहाँले भन्नुभयो तपाईँहरूको आफ्नो पर्सनल विषयहरू पनि तपाईँले लिएर बस्न सक्नुहुन्छ भनेर है। अनि मैले मेरो पर्सनल है, मेरो पर्सनल विषय चाहिँ के थियो भन्दाखेरि मैले मेरो हृदयमा यो सोचिरहेको थिएँ कि प्रभु म यो 21 दिन उपवास हाम्रो चर्चको तिनवटा विषय त छँदैछ, तर म अरू विषय लिएर म प्रार्थना प्रभुसँग अन्तर्विन्ती प्रार्थना गर्छु भनेर मैले सोचिरहेको थिएँ। अनि मैले प्रभुसँग भनिरहेको थिएँ, मेरो मनमा मैले यो सोचेको थिएँ कि प्रभुको छोराछोरी हुनुहुन्छ लगभग 6-7 जना हुनुहुन्छ, मलाई नामसहित थाहा छ है उहाँहरूको, एकदमै प्रभुको सेवकाई गरिरहनु भएको छ, प्रभुको निम्ति समय दिइरहनु भएको छ, उहाँहरूको आत्मिकी छोराछोरीहरू धेरै हुनुहुन्छ, प्रभुको सेवकाई उहाँहरूले गरिरहनु भएको छ, विवाह गरेको धेरै वर्ष भयो, तर उहाँहरूको बच्चा आफ्नो सन्तान चाहिँ उहाँहरूको छैन है। अनि म उहाँहरूको निम्ति मैले मेरो हृदयमा सोचेँ है, मेरो हृदयमा यो सोचेँ मैले, म उहाँहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना यो 21 दिनको समयमा चाहिँ म उहाँहरूको निम्ति प्रभु आज यति धेरै तपाईँको निम्ति सेवकाई गरिरहनु भएको छ, ती व्यक्तिहरूले, ती भाइ बहिनीहरूले, दाजु दिदीहरूले यति धेरै प्रभुको निम्ति जिरहनु भएको छ, तर उहाँहरूकै चाहिँ किन गर्भ है, आज उहाँहरूको चाहिँ किन सन्तान छैन? अब म यो 21 दिनको उपवास पछि चाहिँ म अन्तर्विन्ती प्रार्थना तपाईँसँग गर्छु प्रभु, यो कुराहरू तोडिनुपर्छ, यो कुराहरू खोलिनुपर्छ, अनि परमेश्वर मानिसहरूले अचम्मको कुराहरू देख्नुपर्छ। अब म जब यो 21 दिनको उपवास बस्छु यो कानले चाहिँ असल कुरा सुन्नुपर्छ भनेर चाहिँ मैले मेरो हृदयमा सोचेको थिएँ है। मैले हृदयमा यो कुरा लिएर म प्रार्थनामै थिएँ है, प्रार्थनामै थिएँ। अनि अब हाम्रै पनि कुरा गरौँ है, अब हाम्रो यसब पनि यो लगभग यो जुनमा ऊ 7 इयर्स कम्प्लिट हुन्छ है। अनि उसले पनि धेरै भएको थियो है, अब बेबी भाइ या बहिनी जे हुन्छ है बेबी भनेर उसले एकदमै भन्ने गर्थ्यो। अनि हामीले यो कुरा प्रार्थनामै राखेका थियौँ है। आज हाम्रो बल अनि बुद्धिले चाहिँ हामी केही पनि गर्दैनौँ। म तपाईँहरूलाई परमेश्वरले गर्नुभएको अचम्मको कुरा हाम्रो जीवनमा म बताउँदैछु है। अनि जब मैले तर मैले यो जुन फास्टिङको विषयमा प्रार्थना हुँदै थियो, अनि मैले चाहिँ मेरो विषयमा, हाम्रो विषयमा यो कुरा सोचेको थिइनँ है। मैले चाहिँ हाम्रो लागि, मैले मेरो लागि पर्सनल लागि प्रार्थना यो सोचेको थिइनँ। यो समय म तपाईँहरूलाई फ्याक्ट कुरा गर्दैछु है। यो समय चाहिँ मैले उहाँहरूको लागि सोचिरहेको थिएँ, जो मेरो जति पनि मेरो माइन्डमा आएको नामहरू थियो उहाँहरूको नामसहित म प्रार्थना गर्थेँ है। अनि उहाँहरूको निम्ति म एकदमै अन्तर्विन्तीको प्रार्थना मैले गरिरहेको थिएँ। अनि म उपवासमा पनि थिएँ है, उपवासमा थिएँ अनि म प्रार्थना गरिरहेको थिएँ है। अनि एक दिन मलाई है उपवास बस्नु मलाई एकदम जोस जागर भइरहेको थियो, म सकिरहेको थिएँ, प्रभुले मलाई सामर्थ्य शक्ति दिइरहनु भएको थियो। अनि एकचोटि मलाई साह्रो कस्तो अनइजी फिलिङ भयो है। अनि मलाई कस्तो लाग्यो, मलाई अनइजी फिलिङ भयो। अनि जब मैले है त्यो प्रेग्नेन्सीको टेस्ट गरेँ है, टेस्ट गरेँ भरे त मेरै बच्चा बसेको रहेछ है। प्रभुलाई यति साह्रो धन्यवाद दिउँ है। हामी दुईजना भएर नानी पनि यति साह्रो खुसी भयो, अनि यति साह्रो खुसी भयो है, ऊ यति साह्रो खुसी भयो। अनि हामी दुईजना पनि खुसी भयौँ। अनि प्रभुलाई हामी धन्यवाद दियौँ त्यही समय है, त्यही समय प्रभुलाई धन्यवाद दियौँ है। परमेश्वरले अचम्मको काम गर्नुभयो। जब तपाईँ अनि म अरूको निम्ति सोच्छौँ भने चाहिँ हामीले त यो कुरा त अब धेरै समय हामीले हाम्रो सोच त थियो, तर पनि अब यो अहिलेको समयमा चाहिँ मैले यो सोचेको थिइनँ है। हाम्रो सोचाइ त अब मानिसको सोचाइ र परमेश्वरको सोचाइ फरक हुन्छ है। मेरो हस्बेन्ड र म त सोचाइ त हामी अब भयो भने सबै कुरा मिल्यो भने त यो 2021 त नेपाल जाने सोच हामीले बनाइरहेका थियौँ है। तर आज परमेश्वर र हाम्रो सोचाइ धेरै नै फरक छ है। अनि परमेश्वरले मलाई हाम्रो जीवनमा नै त्यो अचम्मको काम गर्नुभयो अनि अचम्म लाग्यो है। अनि परमेश्वरलाई यति साह्रो धन्यवाद दिउँ है। तर पनि मैले उहाँहरूको निम्ति अन्तर्विन्ती गर्न छोडिनँ है। आज मेरो त भयो भनेर मैले त्यो छोडिनँ है। जुन प्रतिज्ञा मैले परमेश्वरसँग गरेको थिएँ है, म त्यो गरिरहेको छु। अनि आज पनि है मलाई एकदमै गाह्रो भइरहेको, अब यो भर्खरको समयमा तपाईँहरू सबैजना यहाँनिर आमा दिदीबहिनीहरू हुनुहुन्छ, थाहा छ है, सुरुमा एकदमै गाह्रो अवस्था हुन्छ। अघिसम्म पनि मलाई एकदमै बिहान पनि एकदमै भमिटहरू भयो अनि म गाह्रो भइरहेको थियो। अनि फेरि म सम्झेँ है, हाम्रो एल्डर बाबाले बोल्नुभएको वचन है, अस्ति आइतबार भन्नुहुँदै थियो, शैतानलाई कन्फ्युज बनाउनु पर्छ है। म आज है साह्रो मलाई गाह्रो भइरहेको थियो। अघि भर्खर पास्टर विनय नै आउनुभएको थियो अनि बोल्छौ कान्छी भन्नुभयो हो। अनि मैले भने म बोल्छु, म शैतानलाई कन्फ्युज बनाउँछु भनेर उहाँलाई पनि मैले यस्तै भने। अनि म सकिरहेको थिइनँ र पनि म उठेर म नुहाइ धुवाइ गरेँ अनि मेकअपहरू गरेँ, शैतानलाई मैले कन्फ्युज बनाइदिएँ है। अनि परमेश्वरले मलाई यति सजिलो यति मजाले अहिले तपाईँहरूको अगाडि यसरी वचन बोल्ने सामर्थ्य शक्ति भरिरहनु भएको छ, शक्तिले भरिरहनु भएको छ है। आज जब हामी उहाँमा रहेर, मैले तपाईँलाई यो किन भने भन्दा परमेश्वरले चाहिँ अचम्मको काम गर्नुहुन्छ है हाम्रो जीवनमा। विश्वास है, एउटा विश्वास, तपाईँ र म चाहिँ विश्वासमा रहेर है, विश्वासमा जब हामी जिउँछौँ भने चाहिँ जब विश्वास तपाईँ र मेरो जीवनमा हुँदछ त्यहाँ चाहिँ मिराकल्स अवश्य हुँदछ है। आज मैले मेरो निम्ति केही पनि सोचेको थिइनँ यो समयमा, तर प्रभुले मेरो निम्ति सोच्नुभयो। जब म मेरो निम्ति चुप लागेर बसेँ अनि अरूको निम्ति म बोल्न थालेँ, परमेश्वरले मेरो निम्ति काम गर्नुभयो है। आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँ अनि मेरो जीवनमा जस्तै समस्या किन नआओस्, जस्तै परिस्थिति किन नआओस् है, जस्तै परिस्थिति जस्तै समस्या किन नआओस् है, तर परमेश्वरमा चाहिँ जब तपाईँ अनि म आशा अनि भरोसा राख्छौँ, जब उहाँमा पवित्र आत्मामा रहेर हामी सहमत हुन्छौँ, एक हुन्छौँ भने चाहिँ तपाईँ अनि मेरो निम्ति लड्नको निम्ति चाहिँ परमेश्वर सधैँ तयारी हुनुहुन्छ है। उहाँ चाहिँ तपाईँ र मेरो निम्ति लड्नुहुन्छ। आज कतिचोटि मैले तपाईँलाई अघि नै भने है, छोराछोरीको कारणले तपाईँलाई टेन्सन भइरहेको होला, परिवारको कारणले, काममा बसको टेन्सन, अरू साथीभाइहरूको टेन्सन, कुराहरू धेरै कुराहरू भइरहेको होला है। त्यो सबै कुराहरू चाहिँ जब हामी परमेश्वरमा राख्छौँ भने चाहिँ उहाँ नै लड्नुहुन्छ तपाईँ अनि मेरो निम्ति है। उहाँ नै लड्नुहुन्छ। त्यो जुन मानिस तपाईँलाई रिस उठाएको थियो त्यो मानिस आफै नै आउँछ तपाईँसँग क्षमा माग्नु है, तपाईँलाई माफ माग्नु, मैले गल्ती भने। परमेश्वर उसको जीवनमा काम गर्नुहुन्छ है। तपाईँ र म चाहिँ उहाँको वचन अनुसार जीवन जिउनु आवश्यक छ है। पवित्र आत्मामा भएर जब हामी गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ है। मैले तपाईँलाई छोटो यो इन्करेज है, उत्साहको मैले भने मेरो जीवनमा भएको कुरा है। पवित्र आत्मा परमेश्वर मलाई अहिले पनि अचम्म लागिरहेको छ। अघि बिहानसम्म म एकदम झोक्रेर बसेको व्यक्ति है, अघि बिहानसम्म मलाई कस्तो भइरहेको थियो है। अहिले म तपाईँहरूसँग कन्टिन्यू बोलिरहेको छु, नभए म थुकेको थुकेको गरिरहेको थिएँ है। एक एकछिनमा मलाई थुक आउँछ है, प्लास्टिक त अगाडि नै राख्नुपर्छ थुक आएको, तर पनि म अहिले एकताल थुकेको पनि छुइनँ। प्रभुले मलाई शक्ति दिइरहनु भएको छ है। मलाई आफै भित्रभित्रै एकदम एक्साइटेड भइरहेको छु है। पवित्र आत्माले जब तपाईँ र म चाहिँ अब म सक्दिनँ प्रभु, अब म सक्दिनँ, तपाईँले गर्नुहोस् अब भनेर जब हामी उहाँमा छोडिदिन्छौँ भने चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति गर्नुहुन्छ है। आज तपाईँ र म शरीरमा त्यो कुरालाई जुन कुरा पाउनुको निम्ति कति लडिरहेका छौँ होला है, आजको दिनमा प्रभु येशू भन्नुहुन्छ, अब तँ चुप लागेर बस, तेरो निम्ति म लड्नेछु है। अब तँ शान्त बस, म तेरो निम्ति लड्नेछु। परमेश्वर तपाईँ र मलाई आज यो भन्नुहुन्छ। थकित अवस्थामा हुनुहुन्छ होला, तर परमेश्वर आज भन्नुहुन्छ, अब परमेश्वरलाई सबै कुरा उहाँमा सुम्पिदिनुहोस्, तपाईँ र मेरो निम्ति उहाँ लड्नुहुन्छ। जब उहाँले लड्नुहुन्छ नि, हेर्नुहोस् त इजरायलीहरूको त्यहाँनिर के भएको छ, त्यो खण्डमा अचम्मको काम भएको छ। अनि एउटै कुरा हो, तपाईँ र म चाहिँ विश्वासमा रहनुपर्छ अनि मिराकल्स त्यहाँनिर हुँदछ। जब विश्वासमा हामी रहन्छौँ भने चाहिँ मिराकल्स चाहिँ त्यहाँनिर हुन्छ नै हुन्छ है, हुन्छ नै हुन्छ। अनि म यो समयमा, अहिलेको समयमा मैले 21 दिन उपवास बस्छु भनेर भने है, तर म अब शरीरकै त्यस्तो भइरहेको छ, त्यो भएको कारणले म कतिचोटि स्किप गर्दै, कतिचोटि हल्का कुराहरू खाँदै, प्रार्थनामा समय, बाइबल अध्ययनमा त म बिताइरहेको छु, तर प्रभुलाई थाहा छ, मेरो हृदय उहाँलाई थाहा छ है। अनि मैले यो पनि भनेको छु, प्रभु म जो व्यक्तिहरूको निम्ति मैले प्रार्थना गरिरहेको छु त्यो कुरा म कन्टिन्यू गरिरहेको छु। अनि मैले प्रभुलाई पनि भनेको छु, म कुनै दिन फेरि अरू समयमा पुरै रूपले म उपवास बसेर प्रभु तपाईँसँग म समय बिताउने छु भनेर मैले यो पनि भनेको छु है। आज अहिलेको यो समयमा निकै नै मैले धेरै कोसिस पनि गरिरहेको छु बस्नु, तर गाह्रो हुँदो रहेछ है। तर पनि प्रभुले मलाई सामर्थ दिइरहनु भएको छ, शक्ति दिइरहनु भएको छ है। प्रभुलाई धन्यवाद भएको होस्। अनि म तपाईँहरूलाई आजको दिनमा है यही भन्न चाहन्छु, आज है जस्तै परिस्थितिमा पनि इजरायलीहरूसँग केही थिएन है, उनीहरूसँग न केही कुराहरू थियो, न केही हात हतियार थियो है। उनीहरू डराएको छन्, एकदम डराएको छन्। आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तै डरलाग्दो समस्याहरू आइरहेको होला। तपाईँ र मेरो जीवनमा डराउने कुराहरू है, अब यो 21मा के हुन्छ होला, अब म मान्छेहरूले सुन्ने गर्छु है, अब 21मा त झन् डरलाग्दो, कोरोना भन्दा डरलाग्दो आउँछ अरे भनिरहेको हुन्छ है। त्यो कुराहरूलाई पर सारेर परमेश्वरले के भन्छ अनि वचनले आज हामीलाई के भन्छ, त्यो कुरामा विश्वास गरौँ है। पवित्र आत्मा के भन्नुहुन्छ तपाईँ र मलाई आज, त्यो कुरामा विश्वास गरौँ अनि उहाँको वचनमा विश्वास राखौँ है। आज जस्तै परिस्थितिमा नि प्रभुले तपाईँ र मलाई विजय दिनुहुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ है। आज म यही भन्न चाहन्छु मण्डलीलाई, तपाईँ अनि म यो 21 दिन उपवास बसिरहेका छौँ है। प्रभुले हामीलाई सहायता गरिरहनु भएको छ। अनि हामीले जुन विषयहरू लिएर प्रार्थना गरेका छौँ, अवश्य नै हामी यो विश्वास गरौँ, यो मिराकल्स हुन्छ नै हुन्छ है। मलाई चाहिँ एकदम विश्वास छ है। जब हाम्रो यो उपवासको प्रार्थना सिद्धिन्छ मण्डलीको, जब हाम्रो यो गरिरहेको हाम्रो 21 दिन सिद्धिन्छ, तब हाम्रो कानहरूले हामीले अचम्मको कुराहरू सुन्न थाल्छौँ है। मलाई यो विश्वास छ परमेश्वरले काम गर्नुहुन्छ है, तपाईँ अनि मेरो निम्ति।